र हिजो पनि त्यहाँ कार्यक्रम स्थलमा चाहिँ हामीले निगरानीमा राखेको थियौँ र कार्यक्रम सकिसकेपछि उहाँले सफा गर्नुपर्ने विषय त्यो सफा नभएको र केही भौतिक संरचनाहरू पनि बिगारेको कारणले गर्दाखेरि हामी साँझ त्यहाँ अनुगमन गरेका थियौँ। अब महानगर प्रहरीले अनुगमन गरेपछि त्यहाँ देखेको स्थितिलाई हेरेर हामी तत्कालै हामीले चाहिँ जरिवाना चाहिँ हामीले तोक्यौँ, 1 लाख जरिवाना भनेर हामीले तोक्यौँ र चिठी आज 10 बजे अफिस खुल्ने बित्तिकै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा हामीले पठाएको थियौँ। र त्यस पश्चात चाहिँ उहाँहरू आफै आएर हाम्रो माननीय ज्ञानेन्द्र शाहीजी, त्यसपछि गएर हाम्रो सुनिल केसीज्यूहरू आएर उहाँको टिममा आएर चाहिँ महानगर पालिकाको खातामा रु 1 लाखको जरिवाना जम्मा गर्नुभएको छ र त्यसको रसिद चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेको छु। त्यस कारण कसैले पनि महानगर अथवा कुनै पनि सार्वजनिक स्थानमा सबैको सरकारको विषय रहन्छ, वातावरण प्रदूषित हुने, फोहोर मैला उत्पादन हुने खालको कुनै पनि गतिविधि गर्न पाइने छैन र नगर्न र नगराउन र सचेत रहन, सबैले सुन्दर सहर बनाउनको लागि सबैको सहयोग त्यतिकै महत्त्वपूर्ण छ। त्यसको लागि म अनुरोध गर्न चाहन्छु। र यस्तो दोहोरियो खण्डमा फेरि हामी त्यसको जरिवानाको चाहिँ सिलिङहरू बढाउँदै लाने र त्यस्ता गतिविधि गर्न नदिनको लागि के गर्ने भन्ने विषयमा चाहिँ हामीले उहाँहरूलाई जानकारी गराएको अवस्था छ। अनि अहिलेसम्म काठमाडौँ महानगरपालिका खातामा जम्मा भएको अवस्था छैन र हामीले चाहिँ त्यो जानकारी चाहिँ निर्वाचन आयोगलाई पनि हामीले दिएको छौँ, बुझार्थ दिएको छौँ। अब त्यो तिर्न पर्ने कुनै पनि कानुनी प्रक्रिया सरकारी बाँकी सरह नै हुन्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ तिर्नै पर्ने हुन्छ र त्यो तिरेर सम्बन्धित निकायहरूले चाहिँ त्यसलाई चाहिँ त्यो उपयुक्त समयमा चाहिँ त्यो नतिरिकन थप चाहिँ उहाँहरूलाई पनि समस्या हुनसक्छ, तिर्नको लागि अनुरोध गर्न चाहन्छु। होइन भनिहालेँ नि, हामीले अनुरोध गरि नै रहेछौँ नि, अनुरोध नै सबभन्दा पहिला नि अनुरोध भइरहेछ, अनुरोध गरेका छौँ। कानुनी कुरा हो नि, कानुन सबैले मान्नुपर्छ भन्ने कुरा हो है, कानुन नमान्ने भन्ने कुरा हुन्छ र कानुन चाहिँ मान्नुपर्छ। सुशासनको हामी कुरा गर्छौँ, सुशासन हुनको लागि हरेक नागरिकले, हरेक व्यक्तिले, हरेक सङ्घ संस्थाले त्यो चाहिँ कानुन मान्नुपर्छ। कानुनभन्दा ठुलो कुरो कोही पनि छैन। कसैले कसैलाई जिद्दी गर्नुभन्दा नि कानुन बनाउने, कानुन जनप्रतिनिधिले बनाउने हो, त्यो जनप्रतिनिधिले बनाएको कानुन चाहिँ पालना हुनुपर्छ भन्ने कुरा हो। संसारको विभिन्न मुलुकमा हेर्नुहोस् पेनाल्टीको सिस्टम के छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जुन अपनाउनु पर्ने जुन मापदण्ड छ, जुन त्यो मापदण्डमा बस्नुपर्ने, सरसफाइ गरिदिनु पर्ने, त्यसपछि गएर बोट बिरुवा चाहिँ नबिगार्न पर्ने, भौतिक संरचना नभत्काउनु पर्ने कुराहरूमा सचेत हुनु पर्यो। त्यो साझा सम्पत्ति हो नि त, त्यो त जनताकै करबाट चाहिँ मर्मत भएको, निर्माण भएको चाहिँ चिज हो नि त। जनताको करबाट चाहिँ बनाएको चिजलाई चाहिँ फेरि त्यो भत्काउने भन्ने कुरा त भएन नि। त्यस कारणले गर्दाखेरि सबैभन्दा कुरो अनुशासन पालना गरौँ, जरिवाना तिर्नै पर्दैन। केही समयदेखि नै, झन्डै 1 वर्ष अगाडिदेखि नै चाहिँ महानगर क्षेत्रभित्र चाहिँ पल्युसन बढ्यो, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने हाम्रो मेयर साहबको निर्देशनपछि हामीले विगत 1 वर्षदेखि चाहिँ महानगर क्षेत्रभित्र चाहिँ आगो बाल्न पनि जथाभावी आगो बालेर चाहिँ यो धुवाँ भयो, पल्युसन भयो भनेर त्यो सुरु गरेका थियौँ। त्यो सुरु गर्दा गर्दै चाहिँ यो जुन सवारी साधनबाट निस्किने धुवाँ छ, त्यो पल्युसनको लेभल के छ त, कति मेन्टेन सवारी साधनहरू छन् भन्ने विषयमा चाहिँ त्यो टेस्ट गर्नको लागि चाहिँ हामीले इक्विपमेन्टहरू खरिद गरेर र नियम प्रक्रिया पुर्याएर ट्राफिक प्रहरी, त्यसपछि वातावरण विभाग, सङ्घीय सरकारको वातावरण विभाग र महानगरपालिकाको वातावरण विभाग र महानगर प्रहरीको र विशेष गरी यो हाम्रो विज्ञ सल्लाहकार हाम्रो जगतमान सर सँगै कोलाबोरेसन गरेर चाहिँ हामीले यो टेस्ट गर्न सुरु गरेको थियौँ। अहिले हेर्दा के देखिन्छ भनेदेखि ग्रिन स्टिकर भएका सवारी साधन पनि फेल देखिन्छ। त्यो ग्रिन स्टिकर कसरी पाएको छन् र ग्रिन स्टिकर भइसकेका सवारी साधन चाहिँ समय हुँदा नै त्यो फेल भएको एउटा क्वेसन त्यहाँनिर देखिएको छ। र यसको लागि चाहिँ सम्बन्धित भनेको विशेष गरी यो यातायात व्यवस्था कार्यालय नै हो। त्यहाँ कसरी चाहिँ टेस्ट हुन्छ र ग्रिन स्टिकर कसरी पाइन्छ भन्ने विभिन्न कुराहरू चाहिँ जनगुनासो पनि छ र बजारमा छ्यापछ्याप्ती छ भन्ने किसिमको हाम्रो सूचनाहरू पनि छ। त्यो एउटा क्वेसन भयो। दोस्रो कुरो, हामीले जुन टेस्ट गर्दाखेरि हामीले स्पटमा गएर विभिन्न महानगर क्षेत्रभित्रको विभिन्न ठाउँमा टेस्ट गर्दाखेरि जुन सवारी साधन फेल भएको स्थिति छ, यो भयावह स्थिति छ र काठमाडौँवासी, यो राजधानीवासीहरूको स्वास्थ्यमा प्रतिकूल असर हुने गरी क्यान्सर जस्तो रोग, घातक रोगहरू निम्त्याउने र विभिन्न किसिमका चाहिँ यो फोक्सोका चाहिँ रोगहरू निम्त्याउने यो जुन पल्युसन छ, यो चाहिँ सवारी साधनलाई चाहिँ मेन्टेन गरेर मात्रै चलाउनुपर्छ, नत्र जुन तोकिएको मापदण्ड छ त्यो तोकिएको मापदण्ड बाहिर गएको सवारी साधनलाई नियन्त्रणमा लिनुपर्छ भन्ने हिसाबले हामीले कारवाही चलाएका थियौँ। जुन 1-1.5 महिनाको अवधिमा चाहिँ अहिले हेर्दाखेरि के देखिन्छ भने प्रायः सबै नै झन्डै सार्वजनिक यातायातको सवारी साधन झन्डै मोर देन नियर एबाउट भनौँ 70% हाराहारीमा चाहिँ त्यो देखिन्छ।
र हामीले एक महिना जति टेस्ट गऱ्यौँ, उहाँलाई कबुलियत नाम गरायौँ, त्यसपछि पनि उहाँले नसुधारेको जस्तो देखिन्छ। र अहिले हामीले के प्लानिङ गर्दैछौँ भनेदेखि तपाईँलाई सूचना पनि भयो, सार्वजनिक यातायातको सवारी साधनलाई अब हामी उहाँहरूको ग्यारेजमै गएर टेस्ट गर्छौँ र ग्यारेजमा पास नभएका, हामीले टेस्ट गर्दा पास नभएका सवारी साधनलाई ग्यारेजमैबाट बाहिर निस्किन नदिने र त्यसलाई व्हिल लक गराउने हामी प्रक्रियामा छौँ। र बाटोमा जुन प्राइभेट गाडीहरू देखिन्छ, त्यो प्राइभेट गाडीहरूले पनि अस्ति म आफै पनि कमल पोखरीमा जाँदाखेरि देखेँ, प्राइभेट गाडीहरूको कतिपय स्थितिहरू यस्तो देखिन्छ कि त्यो कल्पनाभन्दा बढी चाहिँ धुवाहरू फालेको देखिन्छ र त्यो गाडीहरूलाई हामी नियन्त्रणमा ल्याएर जरिवाना पनि गरेका छौँ। र कबुलियत नाममा के गरेका छौँ भनेदेखि कुनै पनि हातमा उहाँले मेन्टेन नगरिकन, मर्मत नगरिकन त्यो गाडी सडकमा ल्याउनु पाइँदैन, किनभने यो जनसरकारको विषय भयो, यो पब्लिकको स्वास्थ्यसँग सरकार राख्ने विषय भयो। त्यस कारणले अब हामी चाहिँ सम्पूर्ण चाहिँ यातायात व्यवसायी अथवा सवारी धनीहरूलाई के अनुरोध गर्न चाहन्छ भने सार्वजनिक यातायातको सवारी साधन हो भनेदेखि उहाँहरूको ग्यारेजमै गएर जहाँ उहाँले पार्क गर्नुहुन्छ त्यहाँ गएर गर्ने र अरू पब्लिक सडकमा देखिने विभिन्न किसिमका भारी बोक्ने लगायतको प्राइभेट गाडीहरूलाई चाहिँ हामी स्पोटमै चाहिँ टेस्ट गर्छौँ र त्यो लगेर हामी नियन्त्रणमा लिन्छौँ र उहाँले मर्मत नगरिकन, नबनाइकन र पुनः टेस्ट नगराइकन त्यो पास भएको ग्यारेन्टी अथवा पास भएको टेस्ट गराइसकेपछि मात्रै हामी सडकमा गुड्न दिनेको लागि हामी व्यवस्था गर्दैछौँ। यसलाई चाहिँ यसमा थप अझ विशेष गरी यसमा विज्ञकै रूपमा चाहिँ हाम्रो जगत सर हुनुहुन्छ, यसमा थप यसको कुराको लागि चाहिँ उहाँलाई यो जानकारी दिनलाई अनुरोध गर्न चाहन्छु।